हेलो एभ्रिवान, सन्चै हुन्छ सबैजना? के छ हौ तपाईँहरूको खबर? गर्मी हेर्नु न, झापाको गर्मी पुरै नगर्नु, कोमामा पुग्ने गरेको छ। अब यहीँ हावापानीमा हुर्किनु भएको हो भने चाहिँ खप्दै हुनुहुन्छ होला, त्यही पनि आज लाइनले साथ दिइरहेछ क्या, आज लाइन गएको छैन। अब उता इलामतिरबाट पाहाडतिरबाट चाहिँ झापातिर आउनुभएको हो, भनौँ न बसोबास गर्न अथवा पढ्न हो भने चाहिँ एकदम गाह्रो छ क्या यहाँनिर गर्मी खप्न। उपद्रो छ असाध्यै, हेर्नु न पसिना भर्खर पुसेर बसेको म चाहिँ होइन, बोल्दा बोल्दै पनि यत्रो आइसक्यो। हेर्नु त, यो चाहिँ मेरो नेचुरल अनुहार हो, मैले इफेक्टहरू केही युज गरेको छैन। के भन्न आएको भने नि साथीहरू, आज अब यो गर्मीको कुरो काट्यो अलिकति होइन। अब गर्मी छ नि त, धेरै गर्मी सिजन छ, को आउने क्या पसलमा, यसो समय बिताउनु नि त पऱ्यो। यसो गफ गर्न आएको क्या तपाईँहरूसँग, के कस्तो चल्दैछ त तपाईँहरूको? अब धेरै भयो नि त भिडियो बनाउनु पनि खासै भ्याइँदिनँ क्या, हप्ता दिन एउटा भिडियो बनायो, एक हप्तामा फेरि यसो समय निकालेको नि त, फुर्सदको समय फुर्सदै के हुन्थ्यो। हेर्नु न यहाँ कपडा कस्तो छ, मिलाउँदा त कामै काम हुन्छ, गर्दा चाहिँ भनौँ न कपडा मिलाएर बस्दा सकिनँ। आजको गर्मीले केही गर्न सकेको छुइनँ। हेर्नु न साथीहरू, एउटा कुरा भन्न आएको क्या, श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्रा होइन, एउटै सिक्काका दुई पाटा हुन् नि त होइन। तर कति मान्छेहरू क्या कपडा होइन मनपर्छ लाउन खान इच्छा रहर कसको हुँदैन र, एउटा श्रीमानले कमाएर अब घर खर्च भनौँ, लाउन खान, छोराछोरीको अब फी त्यस्तै महँगो छ होइन, सबै कुरा महँगी छ नि त, जसरी पनि अब टिक्नै पऱ्यो नि त, पुऱ्याउनु पऱ्यो नि त व्यवहारमा। कमाएर ल्याउनुभन्दा यो टार्न साह्रो छ नि त व्यवहारमा, पुऱ्याउन साह्रो छ भनौँ न। अनि क्या पसलमा आउनुहुन्छ है विभिन्न थरीका, अनि आएर चाहिँ के भन्नुहुन्छ भने नि एक दुईजना दिदीबहिनीहरू जो त्यस्तो हुनुहुन्छ उहाँलाई भनेको, फेरि त्यस्तो नहुनेलाई टाउको दुखाउनु पर्दैन, रिस गर्नु पनि पर्दैन है। जो त्यस्तो हुनुहुन्छ उहाँलाई भनेको, श्रीमान श्रीमती हरेक कुरा सेयर हुन्छ हो किन लु भन्नु, लाउन मन लागेको खान मन लागेको पहिला सल्लाह गर्ने नि घरमा, अनि किन्न आउने नि होइन। बाँकी लगो मेरो श्रीमानलाई नभनिदिनु ल, यो मेरो पर्सनल व्यवहार हो क्या, म आफै आएर दिन्छु भनौँ। अब 2-3 महिनासम्म आउँदैन, आफूलाई त अभर पर्छ, केही न केही त त्यो 2-3 महिनाभित्रमा 1-2 महिनाभित्रमा पर्छ नि त अभर, अन्त माग्नु पऱ्यो नि। श्रीमतीको नाकमुख देखिँदैन, लाने मान्छेको देखिँदैन, अथवा श्रीमान जो होस् न, प्रायः चाहिँ दिदीबहिनीहरू क्या। अनि मेरो श्रीमानले थाहा नपाओस् ल भनौँ, अनि लगो होइन हौ, त्यही श्रीमानले कमाएर ल्याएर त बुझाउने होइन र, तिर्ने होला नि त होइन। कसरी क्या त्यो, कसरी त्यो पर्सनल हुन्छ? मलाई छक्क परेको क्या यो कुरो, नबुझेको कुरो चाहिँ नि साथीहरू, बुझाउनु त अलिक बुझिनँ क्या यो कुरो चाहिँ मैले, पर्सनल हुन्छ अरे। त्यही बुढोले कमाएर ल्याएर त्यही पैसाले पुऱ्याउनु पऱ्यो, भोलि तिर्न आउँदा पनि त्यही बुढोसँग मागेर तिर्ने हो नि त, आफ्नो त कमाइ हुँदैन। दुई चारजना दिदीबहिनीहरूको कमाइ आफ्नै होला, अब जागिर होला, आउने बाटो होला, केही गर्नुभएको होला होइन, सबैको त हुँदैन नि त। विशेष गरेर यो बाँकी लाने सम्बन्धमा भनेको क्या मैले चाहिँ। अनि नभन्नु अरे, भरे लास्टमा केही सिप नलाग्दा त्यही श्रीमानलाई गएर भनेपछि पैसो आउँछ। हेर्नु त, अझ नभन्नु अरे क्या, कस्तो कुरो। तपाईँहरूलाई लाउन मन लाग्छ भने पहिले सल्लाह गर्ने होइन, दिनु भएन भने पनि केही हुन्छ नि त विकल्प, बरु पहिले सल्लाह गर्ने अनि गर्नु क्या, त्यस्तो काम चाहिँ नगर्नु। अनि श्रीमानलाई गएर भन्नु नि, अब हेर्नु त श्रीमानलाई कति रिस उठ्छ, यता आफ्नो बुढीले भनेकै हुँदैन, उसलाई थाहै हुँदैन क्या बुढीले लुगा लगेको ओरेको, त्यो व्यवहार थाहा हुँदैन, त्यो कपडा लुकाएर दराजमा राख्नु छ कि कहाँ राख्नु छ कि कसलाई दिएको छ कि कसो कसो गरेर राखेको हुन्छ अब होइन, हुन्छ नि त त्यो लाने मान्छेको टेक्निक नतिर्नेको, विशेष गरेर नतिर्नेहरूको स्वभाव चाहिँ त्यस्तो हुन्छ क्या, उहाँहरूलाई नै भनेको होइन। त्यस्तो बुढादेखि त्यत्रो छलेर ढाँटेर कपडै लाउने खानेकुरामै चाहिँ त्यस्तो नगर्नु क्या दिदीबहिनीहरू, जो गर्नुहुन्छ उहाँलाई भनेको। ल यति भन्न आएको ल आज चाहिँ।
बरु नलाउनु क्या साथीहरू, नखानु नलाउनु छैन भने, तर त्यस्तो काम नगर्नु, अर्कालाई पनि नराम्रो बनाउने काम नगर्नु, आफू पनि नराम्रो नहुनु होइन। हुँदा खाँदाको राम्रो व्यवहार, राम्रो सम्बन्ध यसरी नबिगार्नु क्या दिदीबहिनीहरू। अब जे सोच्नुहुन्छ होइन, त्यस्तो हो कुरो चाहिँ। ल यति भन्न आएको, जति बोले पनि यस्तै हो।